अनि सुन माछा चाँदी माछा भन्दै बेच्ने।
यसको त सुन भनेकै छुइनँ। तपाईँले चाहिँ वही याद कुरा गर्नुहुन्छ। जनताले अहिले कस्टमरले आएर देला दुई चार बोक्सी। अब खसीको आन्द्रा भुँडी पनि बिक्छ त माछाको बिक्दैन?
कस्तो कस्तो हुन्छ आन्द्रा भुँडी चाहिँ?
सुँगुरको आन्द्रा भुँडी बिक्छ र कुखुराको आन्द्रा भुँडी बिक्छ, माछाको आन्द्रा भुँडी बेच्ने बित्तिकै तपाईँहरूलाई आरिस लाग्यो।
यो माछा चाहिँ कसरी पकाउनु पर्छ? यो बेच्नु मात्रै पाइँदैन, पकाउनु पनि सिकाउनु पर्यो।
ए त्यसो भए माछावालालाई पनि सँगै लिएर जानु, माछा पनि लानु, यो सबै माछा लिनुहोस्। अब मर मसल्ला के कसरी पकाउनु पर्ने, कसरी फ्राई गर्नुपर्ने, म फ्राई गरौँला। सब कसरी पकाउनु पर्ने म पकाइहाल्छु।
हेलो,
ल हिँड्नु, सबै माछा लिनुहोस्।
ल अब यी हेर्नुहोस्, यहाँ अब माछावाला छुइसक्नु छैन, तर माछा किन्ने मान्छे यत्तिकै लाइनमा छ।
फेरि कसरी छुइसक्दो छैन माछावाला।
माछा चाहिँ किन्ने मान्छेहरू लाइनमा छ, हेर्नुहोस्, ताती एकदम भाइरल माछा, भ्याइ नभ्याइ,
190।
रवेक दिएन।
अरू के अन्डा हो त अभी अरू माछी नै अन्डा हो, रौ ब्याग गर्नु।
भ्याइ नभ्याइ, भ्याइ नभ्याइ। के अरे खास तपाईँको नाम चाहिँ के अरे? वास्तविक नाम चाहिँ के अरे?
दीपक सहनी।
ए हो। अनि कलौटे कलौवा भनेको चाहिँ को हो नि?
रौ के कति?
600 कहल न।
600 मात्रै?
अपने कहल 600।
600 से बेसी है।
तोही कहल 600। हम तो कुछो।
हिसाब गर्नु नि भयो।
670, 6, 870, 60 दन, 850 त हटाब।
कतेकमा कते रहे माछ? क्या किलो रहे?
1.5 किलो अलि।
केना कते देलक क्या 600?
ए 6 7 850।
600 दिएको छ है, 600।
ए हेलो, हेर्नु पिस यस्तो खानुपर्छ क्या।
ओ रहेछ, हो रहेछ, हो रहेछ, हो।
तोरी, धनियाँ, लसुन, जिरा, मरिच, यो पम्पलेट।
यो चाहिँ कुन माछा अरे? ए पम्पलेट माछालाई के अरे अनि सुन माछा चाँदी माछा भन्दै बेच्ने,
यसको त सुन भनेकै छुइनँ। तपाईँले चाहिँ वही याद कुरा गर्नुहुन्छ। जनताले अहिले कस्टमरले आएर देला दुई चार बोक्सी, यता देला यता देला, दाँत फुस्काइदेला फेरि।
हिरा माछा भनेर बेच्ने, मान्छेलाई ढाँट्ने।
खै हिरा माछा कतिखेर भन्यो? मामा माछै काट्दिनँ अब, छोड्दैन।
काट्नु त पर्यो नि।
उहाँ पनि उहाँ हेर्नु बहिनी भन्दैछ सुनवाला लिनु। अब तपाईँहरूले बोलेर उहाँले पनि भन्दैछ सुनवाला माछा लिनु।
सुनवाला यता छ नि, देख्नु होला पछाडि तल सुन माछा बसिरहेको छु।
आम्मामामामा, आँखा झिलिमिली भइसक्यो मेरो।
चाँदी माछा, सुन माछा, फलाम माछा पनि छ कि यता?
फलाम माछा त म फर्स्टचोटि सुनेको।
हो, जे होस् चाँदी सुन हिरा भन्दा छैन।
फेरि हिरा नभ
हिरा माछा सुन माछा चाहेको खण्डमा सम्पर्क गर्नुहोला। यहाँ हाम्रो भाइरल के अरे दीपक सहनी, तर उहाँको दीपक सहनी उर्फ कलौटे दाजु भनेर पनि चिन्दो रहेछ, भाइ भनेर पनि चिन्दो।
तपाईँ चाहिँ कलौटे सलौटे नाम नबिगार्ने काम गर्नु कि।
कलौवा के के भनेको पनि सुनेको थिएँ नि, त्यस्तो त होइन नि, होइन? त्यो भनेपछि त्यो यसो बोलचालको नाम चाहिँ त्यो होला होइन त? वास्तविक नाम त दीपक नै हो नि तपाईँको?
दीपक सहनी हो।
हो दीपक, त्यो बोलचालको नाम यसो जिस्किने ठट्टा गर्ने, ठट्टा गरेर ठिक छ त, ठट्टा गर्नु पाइन्छ।
ए त्यो जिस्के जिस्केर ठट्टा गरेर मान्छेले महिना गरिहाल्छ। झोला गर न हौ।
अनि तपाईँले बिहा गरेको कति भयो?
बिहा गरेको 2004मा गरेको,
2004 भनेको 2026 भनेपछि त आज 2026।
2002मा बिहा भएको।
ए भनेपछि त 24 वर्ष भइसक्यो, 24 वर्ष भइसक्यो है।
हेर्नु तपाईँले सुन चाँदी भन्नुहुन्छ, अनिल कपुर, ऋषि कपुर, राज कपुर, यहाँ राज कपुरकै खालको माछा खोज्नु थाल्यो।
बाई the way यता तपाईँहरूको पनि क्याच गर्दा हुन्छ। ल दर्शकहरूको भिड छ, दर्शकहरूको भिड हुनुहुन्छ। अब लाइन पनि बेसरी लाग्दो रहेछ। अब यस्तो भएपछि त गाँठे
बरु पम्पलेट लानु राम्रो, खानुमा मिठो टेस्टी।
अब एक दुईजना
यी हेर्नु काँडा तपाईँलाई ढाँट्दिनँ कि सेम रौ जस्तै हुन्छ टेस्ट कि काँडा चाहिँ यस्तो हुन्छ।
टेस्ट कस्तो हुन्छ अरे खोइ?
ए हेर्नु काँडा, मोटो काँडा, केटाकेटी बुढो पाका खानु सजिलो।
ए हो।
हजुर
अनि यसलाई चाहिँ नि फ्राई गरेर खानु राम्रो कि झोल लाएर खानु?
एकदम झोल फ्राई जसरी खानु हुन्छ।
जसरी खाए नि हुन्छ, घाँटीमा अड्किँदैन?
तपाईँले भिडियो बनाउनु आएको कि मलाई रेला गर्नु आएको, ठट्टा गर्नु आएको? घाँटीमा अड्किन्छ? म त भगवान् गर्दैछु सबैजना आओस्, सबैजना खाओस् राम्रोसँग।
अलि ल हो, अड्किनु भएन,
माछा स्वास्थ्यको लागि राम्रो हो, जुनै रोगी टट्टीले पनि खानु पायो,
सबैलाई राम्रो हुन्छ। बच्चाहरूको लागि राम्रो हुन्छ? बच्चाहरूको
रोगीले पनि खानु पायो।
लागि त राम्रो हुन्छ नि।
केटाकेटीलाई त झन् माछाको टाउको सुप बनाएर दिनु, दिमाग खुल्छ।
बच्चाहरूलाई खुवाउने माछा चाहिँ कुन हो?
जुनै माछाको टाउको खुवाउनु, दिमाग फ्रेस हुन्छ।
हो। अनि
जुनै माछा होस् टाउको खुवाउनु क्या केटाकेटीलाई।
भर्खरको लागि कस्तो?
750 हजुर, 750 पुग्यो नि त, 2 किलो ठुलो ले न। ए हुन्छ हजुर, नमस्कार नमस्कार।
यो आन्द्रा भुँडी नि बेच्ने गरेको छ?
पेट त पाल्नु परेन हजुर। अब खसीको आन्द्रा भुँडी पनि बिक्छ त माछाको बिक्दैन?
कस्तो हुन्छ आन्द्रा भुँडी चाहिँ?
सुँगुरको आन्द्रा भुँडी बिक्छ र कुखुराको आन्द्रा भुँडी बिक्छ, माछाको आन्द्रा भुँडी बेच्ने बित्तिकै तपाईँहरूलाई आरिस लाग्यो।
होइन, कस्तो हुन्छ भनेको?
मिठो हुन्छ, तितो तितो प्रेसर हाई हुनेले खाँदा हुन्छ।
हो, फ्रीमा दिन्छ नि त, फेरि आउँछ नि अरू
ल्याउन ठुलो। अच्छा कम्प्लिट ठुल्ठुलो। 1100।
अहिले माछाको भाउ कति बढ्यो?
अहिले छैन बढेको,
केजी कसरी छ?
400 छ।
400 रुपियाँ। सबैभन्दा महँगो माछा कुन हो?
सबैभन्दा महँगो माछा अहिले यहाँ हेर्नु आउँदैन, हिलिस हो सबभन्दा महँगो माछा, हिलिस, लबस्टर।
हो, त्यो चाहिँ कति पर्छ केजीको?
हिलिस तपाईँलाई अहिले नेपालमा आएर अब इन्डियाबाट खास आउँछ। हिलिस यहाँ नेपालमा आयो भने तपाईँलाई अहिले 3000 रुपियाँ किलो पर्छ।
3000 है।
हजुर।
त्यो खायो भने चाहिँ के हुन्छ?
हुने त केही हुँदैन, यो माछा पनि खाएर केही हुँदैन। एकछिन भुँडी अगाउने, जिब्राले टेस्ट लिने हो, त्यति नै हो।
त्यति हो।
त्यसो यो सब राक्षसी भोजन हो।
हो
खास त राम्रो भोजन हो दही, दुध, फल फुल, हरा हरा सब्जी खानु त हाम्रो तपाईँको एउटा मनको बदमासी हो, माछा मासु खाने।
हो, जिब्रोको टेस्ट हो नि त।
सब यो जिब्रोको कमाल हो।
त्यो जिब्रो काटेर फ्याँक्दै हुँदैन?
जिब्रो काटेर फाल्यो भने हामी तपाईँ बोल्ने कसरी, त्यो कुरा पनि आयो नि त। नै त हाम्रो यो जिब्रो नै हो, पुरा शरीरको राम्रो अङ्क जिब्रो नै हो। पानी पनि खाँदा ए तितो पानी भयो, गुलियो भयो, टेस्ट जिब्रोले नै लिने हो।
ए यो जिब्रोको कमाल हो।
हजुर,
जिब्रोले मिठो खानु भन्छ, नराम्रो बोल्नु भन्छ होइन,
यो सबै जिब्रोकै कमाल हो।
गाली पनि।
अहिले म गाली मुख छाड्दा यो जिब्राले, जिब्रा भएन भने बोल्नै पाउँदिनँ। त्यसले गर्दा यो जिब्ले नै सबै चिज गराउँछ।
भनेपछि जिब्रो खतरा रहेछ है। यो माछाको चाहिँ जिब्रो हुन्छ कि हुँदैन
सबै चिजको हुन्छ, पंक्षी, जनावर, हरेक चिजको जिब्रा हुन्छ।
है? ल, अनि अब जस्तो यो माछा त अहिले यहाँ कति केजी छ जम्मा जम्मी?
तपाईँले के डिटेलै लिनुहुन्छ?
जस्तै कति केजी लगभग कति छ?
अनुभव 7, 15, 10, 25, 35 किलो छ यहाँ यो जति जम्मा माछा।
ए, अनि 100 केजी अर्डर आयो भने?
100 किलो अर्डर आयो भने अहिले गाडी मगाउँला।
हो।
हजुर
अनि छोरी पनि त अनि आफू समानकै भइसकेको रहेछ, हेल्प एकदम बाबुलाई सपोर्टेड रहेछ छोरी है।
हजुर हजुर। छोरी जात बहुत सजम हुन्छ, घरको लक्ष्मी हो।
है है। ओहो,
मेरै होइन, सबैजनाको संसारको छोरी लक्ष्मी हो।
हो। कतिवटा छ तपाईँको छोराछोरी?
एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी।
हजुर, छोरी त लक्ष्मी जात हो।
हो नि,